प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 पछि पनि नेकपा एमाले र नेपाली काँग्रेसकै नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। काठमाडौँमा मङ्गलबार आयोजित भूमि समस्या समाधान आयोगको वार्षिक समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अरू कुनै पार्टीको नेतृत्वमा सरकार बन्छ कि भन्ने नसोच्न आग्रह गर्नुभएको छ।
कि एमाले बनाउँछ, एमाले बनाएन भने काँग्रेसले बनाउँछ, काँग्रेसले बनाएन भने एमाले र काँग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि पनि त्यही हो।
टालाटुली बटुली गरेर सरकार बनाउने काममा दुवै पार्टी नलाग्ने उहाँको दावी रहेको छ।
अरू के के को को भेला गरेर सरकार बनाउँछ एमाले भन्ने नठान्नु होला। मलाई लाग्छ कङ्ग्रेसले पनि के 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 भेला गरेर नि टुली बटुली कति राम्री पुतली भन्छन्, त्यस्तो टालाटुली बटुल्ने र पुतली बनाउनेवाला हामी छैनौँ। त्यो कुरा साथीहरूले बुझ्नु होला।
आफूलाई केही मानिसहरूले काङ्ग्रेसभित्र ठुलो समस्या भयो, संसदीय दलको नेता फेर्न 12 जनाको मात्रै अभाव रहेको र सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
मेरो मार्ट। सम्पर्क 057 590 705, हेटौँडा 2, सङ्गम चोक।
12 जना पुर्याएर सरकार ढाल्ने षड्यन्त्र भइरहेको भन्ने जस्ता कुराहरूले आफ्नो कान टट्याइरहेको समेत उहाँले बताउनुभयो।
नेपाली काङ्ग्रेसभित्र एकदम ठुलो समस्या हुने भयो। 12 जना प्रधानमन्त्री के अरे दलको नेता फेर्न 12 जना पुगेको छैन, अब पुर्याएर ढाल्ने भयो भन्न एकजनाले मलाई सुनाए। अनि म हाँसेँ। यही कथा कति सुन्नु भनेको, कान टट्टाइसक्यो। यो कथा हो तपाईँहरूलाई भन्ने।
यसैगरी सोही कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले 2084 सालको निर्वाचनसम्मै वर्तमान सत्ता समीकरण अघि बढ्ने बताउनु भएको छ।
दाइ जाउँ जाउँ।
कहाँ जाने हो र?
कहाँ हुनु? हेलो बस पार्क।
के छ र त्यहाँ?
के पाइँदैन र त्यहाँ? Mobile, TV, fridge, washing machine, AC सब पाइन्छ, धमाधम किस्तामा दिइरहेछ नि।
त्यति मात्र हो र? त्यहाँ त पुरानो लगेर नयाँ पनि साटिन्छ नि।
ए हो र, मलाई पनि नयाँ मोबाइल चाहिएको थियो यार, लु जाउँ।
उहाँले अहिलेको सरकार मुलुकमा सरकारको स्थिरता नै सुनिश्चित हुन नसकेपछि नागरिकका समस्या समाधान हुन सक्दैनन् भन्ने बुझेर बनेको सरकार भएको बताउनु भएको छ।
यो समीकरण नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार यो समीकरण रहन्छ। 2084 सालको निर्वाचनसम्म समीकरण रहन्छ।
सरकारको स्थिरताले भूमि समस्या समाधान आयोगको स्थिरता पनि कायम हुने उहाँको भनाइरहेको छ।
अहिलेको सरकार निर्माणको उद्देश्य भनेको दुई ठुला राजनीतिक दलहरूले स्थिर सरकार दिने उद्देश्यका साथ हामीले यो समीकरण बनाएका छौँ र यो समीकरणले स्थिर सरकार दिन्छ र त्यो स्थिरताले आयोग पनि स्थिर हुन्छ र आयोगले चाहिँ त आफ्नो कामलाई पूर्णता दिन सक्छ। यो कुरा हामी ढुक्कका साथ भन्न सक्छौँ।
गृहमन्त्री लेखकले सरकारले आयोगलाई गर्ने सहयोग पूर्ण रूपमा गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।